नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई हाम्रो च्यानल सोनादा क्रोनिकलमा हार्दिक स्वागत छ र तपाईँ समक्ष फेरि पनि केही जानकारी लिएर हामी उपस्थित भइसकेका छौँ। हिजो दिनाङ्क 8/11/2020 11 बजे स्कट मिशन स्कुल सोनादामा सुनखरी प्रेमीहरूमाझ एउटा महत्त्वपूर्ण सभा बसियो। उक्त सभामा धेरै ठाउँबाट उपस्थित भएर जोशको साथ भिन्न भिन्न सदस्यहरूले आफ्ना आफ्ना विचार विमर्शहरू राखे। मिरीक, पोखरियाबुंग, खर्श्याङ्ग, सोनादा साथै मङ्पुबाट सदस्यहरूको उपस्थितिले सभालाई उजागर बनायो।
र आज 8/11/2020 को दिन सुनखरी संरक्षण सोसाइटी दार्जिलिङ को निम्ति एउटा एकदमै जरुरी सभा राखिएको थियो र सभाको मुख्य विषय, सभाको स्थान स्कट मिशन स्कुलमा राखिएको थियो र विषयहरू यस प्रकार थिए। सुनखरी संरक्षण सोसाइटी स्थापना हेतु सञ्चालन कमिटी गठन, दोस्रो कार्यभार हेतु व्यक्तित्व चुनाव, तेस्रो सुनखरी संरक्षण सोसाइटीको नियम कानुनको वर्णन, मासिक शुल्क अनि भर्ना शुल्कको विषय र इयरली प्रोग्राम प्लानिङहरू राखिएको थियो। र यस सभामा दार्जिलिङको धेरै जग्गाबाट उपस्थिति भएका, धेरैले नै उपस्थिति दिए, जस्तै मङ्पुबाट, पोखरेबुङ, मिरीक, दार्जिलिङ, खर्श्याङ, सोनादा, प्राय प्राय सबै भेगका व्यक्तिगतबाट उपस्थिति पायौँ। र यस सुनखरी कन्जर्भेसन सोसाइटी को नियमहरूलाई यसरी पारित गरेका छौँ। र हाम्रो पहिलो मोटो हुन्छ सुनखरी सोसाइटीको, हाम्रो मुख्य लक्ष्य नै हुन्छ कन्जर्भेसन, मल्टिप्लिकेसन, रिहेबिलिटेसन र अवेरनेस। संरक्षण, कुनै पनि नेचुरल प्रजाति, सुनखरी प्रजातिको संरक्षण, त्यसको वृद्धि र त्यसलाई कसरी जङ्गलमा गएर पुनर्स्थापना गर्ने र मनुष्यहरूमा, हाम्रो लोकल मनुष्यहरूमा कसरी जागरुकता गर्ने, यो नै हाम्रो सोसाइटीको मूल मन्त्र रहनेछ। र यस सोसाइटीको कैयौँ रुलहरू यसरी बनिएको छ। र प्रथम कानुनले के भन्छ भन्दाखेरि, पहिलो नियमले के भन्छ भन्दाखेरि, कुनै पनि प्राकृतिक सुनखरी प्रजाति बेच्न नपाइने, यस सोसाइटीसँग संलग्न कुनै पनि सदस्यगणले सुनखरी प्रजाति बेच्न पाइँदैन र खालि संरक्षण हेतु रोप्न अनि त्यसको वृद्धि गर्न पाइन्छ। दोस्रो नियमले के भन्छ भन्दाखेरि, कुनै पनि वाइल्ड लाइफ एक्ट 1972 द्वारा बन्धित अथवा उल्लेखित सुनखरी प्रजाति यदि कसै सदस्यले आफ्नो घरमा लगाएको अनुरूप वन विभागसँग विवादमा फसे त्यसको जिम्मेवारी सङ्गठनले लिने छैन। कुनै पनि प्रोटेक्टेड स्पिसिस या उल्लेखित स्पिसिस सुनखरी प्रजाति कुनै पनि सदस्यले आफ्नो घरमा लगाउन पाइने छैन। यदि लगाएको खण्डमा वन विभागसँग केही विवाद परे त्यसको जिम्मेवारी एसोसिएसनले या सोसाइटीले लिने छैन। उल्लेख गरिएका प्रजातिहरू यस प्रकार छन्। वाइल्ड लाइफ एक्ट 1972 ले जुन चाहिँ प्रजातिहरू, अर्किडको प्रजातिहरू उल्लेख गरिएको छ, त्यसमा blue Vanda, Vanda coerulea, red Vanda, Renanthera imsutina, lady slipper orchids, त्यसमा तिन चारवटा जेनस परिन्छ जसलाई प्याफिपेडिलियम, फ्रेग्मिपिडियम, सिप्रिपिडियम, यही जिनसहरू परिन्छ। र यो जिनसहरू कुनै पनि सदस्यगणले कल्टिभेट गर्नु पाइँदैन या पाएको खण्डमा यदि वन विभागसँग केही विवाद परे त्यसको जिम्मेवारी एसोसिएसन या सङ्गठनले लिने छैन। 3, सदस्यगणकोमा राखिएको सुनखरी प्रजातिको सूची सङ्गठनको मूल कमिटीलाई लिखित रूपमा बुझाएको हुनुपर्छ। यो तेस्रो नियम हो। कुनै पनि सङ्गठन, यदि सदस्यले यो सङ्गठनसँग जोडिन चाहे उहाँले रेजिस्ट्रेसन फी रु 200 रुपियाँ गरेर बुझाउनु पर्नेछ भने मन्थली फी रु 100 रुपियाँ गरेर बुझाउनु पर्नेछ। सङ्गठनको सभा दुई प्रकारले गरिनेछ। एउटा रहनेछ एनुअल मिट, जो सङ्गठनको फाउन्डेसन डे लाई पारेर गरी राखिनेछ र अर्को रहनेछ जेनरल मिट, जो सेप्टेम्बर अक्टोबरको बिचमा राखिनेछ। छैटौँ नियमले के भन्छ भन्दाखेरि सभामा अनुपस्थिति लिएर सदस्यको निम्ति नियम के छ भन्दा एनुअल मिटमा जहिले पनि सबै सदस्यको कम्पलसरी प्रेजेन्स हुनैपर्छ र जेनरल मिटमा कम्पलसरी प्रेजेन्सको साथसाथमा यदि कुनै एक्सेप्सन पनि हामी राखिदिएका छौँ। र थर्ड हुनेछ मिटिङ, जति पनि रेस्ट अफ the meet हुनेछ एनुअल मिट र जेनरल मिटको बाहेक दुईवटा वर्षमा दुईवटा मिट बाहेक अन्य जति पनि मिट हुनेछ त्यो एक्जिक्युटिभ बडीको लागि लिएर मात्र रहनेछ। र यति नै यसको साथमै सभाको अन्य विषयहरू कुनै विषय छलफल निम्ति नरहेकोले आगामी सभा 22 नोभेम्बर 2021, जसलाई हामी एनुअल मिट, यस वर्षको एनुअल मिट मानेर सभा राख्नेछौँ र त्यो मिट 22 नोभेम्बर 2021 दार्जिलिङमा राखिने तय गरियो। साथै त्यही दिन नै आवश्यक कार्यभारको निम्ति चुनाव गरिने सम्पूर्ण उपस्थित सदस्यहरूद्वारा पारित भएपछि सभापतिद्वारा आजको सभालाई यही अन्त गरियो।